फागुनको 14 गते यानि कि महाशिवरात्रिको दिनदेखि रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटा नेपाली चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 10 दिनमा पाइला टेकेका छन् र दशौं दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त? के आगो बालिरहेका छन्, धमाका मचाइरहेका छन् अथवा फ्लप हुन सक्ने सम्भावना रहेको छ? कुन चाहिँ चलचित्रको धमाका छ, कुन चाहिँ चलचित्रको हरेबिजोग छ, के छ स्थिति आज दशौं दिनसम्ममा आइपुग्दा यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आजको दिनदेखि होस्टेल 3 मुभी लाग्दैछ। होस्टेल 3 मुभी लागिसकेपछि अब तीनवटा नेपाली चलचित्रहरूलाई कस्तो असर पुग्ने देखिएको छ त? पल शाहलाई कस्तो असर छ, त्यसै गरी शक्ति गोनीको टिमलाई कस्तो असर छ, विनय श्रेष्ठ लगायतका कलाकारको फिल्म धमाकेदार फिल्म फेरि रेशम फिलिलीलाई कस्तो असर छ, के पछार्न सक्ने सम्भावना छ अथवा आफै पछारिन सक्ने सम्भावना छ होस्टेल 3, के छ स्थिति, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रको आजको दिनको बक्स अफिस कलेक्सन र तीनवटा चलचित्रको यता लाज शरणम, फेरि रेशम फिलिली र मायावीको हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन र आज कति हुन सक्छ त्यसको अनुमान पनि हामीले लगाउन गइरहेका छौँ। नमस्कार, it's me मण्डका, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र होस्टेल 3 ले आजको दिनमा कस्तो धमाका मचाउन सक्ने सम्भावना छ। करिब करिब मल्टिप्लेक्सहरूमा 163वटा सो पाएको होस्टेल 3 चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कमाउन सक्छ भनेर अनुमान लगाउँदा हामीले यसको एडभान्स बुकिङलाई लगभग हेरेका थियौँ। बिहानको समयमा हेर्दाखेरि एभरेजमा 10 to 20% सम्मको एडभान्स बुकिङ देखिएको थियो प्राय हलहरूमा। कतिपय हलमा खाली पनि थियो भने प्रायः जसो एभरेजमा चाहिँ 10 to 20% सम्मको एडभान्स बुकिङमै अकुपेन्सी देखिएको थियो। भनेपछि अन the spot ticket पनि सेल पक्कै हुन्छ। यावत कुराहरूलाई एनालाइसिस गर्दाखेरि आज रिलिजको पहिलो दिनमा होस्टेल 3 चलचित्रले करिब करिब 40 देखि 50 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। यो चलचित्रले युवा पुस्तालाई आकर्षित गर्न सक्ने सम्भावना देखिएको छ। हरेक किसिमको मसाला मिक्स भएको चलचित्र देखिएको छ। अब हेर्न जाँदैछौँ हामी पनि यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो पनि ल्याउने नै छौँ पक्कै पनि। भनेपछि यो चलचित्र आइसकेपछि अब केही न केही आगो चाहिँ बल्छ कि भनेर पनि यहाँ अनुमान लगाउन सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम यति बेलाको निकै हाई भएको चलचित्र हो वास्तवमा भन्यो भने। तुलनात्मक रूपमा सँगै रिलिज भएका चलचित्रहरूको तुलनामा चाहिँ यो चलचित्रले एकदमै राम्रो गरिरहेको हो, तर पनि जति गर्नुपर्ने हो त्यति गर्न सकिरहेको छैन भनेर भन्न सकिन्छ। चलचित्रभित्र कमेडी, त्यसपछि एउटा गाउँको दर्दनाक, विकट जिल्लाको दर्दनाक कथा, नेताहरूको भ्रष्टाचार होइन, त्यसपछि माफियाहरूको चाहिँ जति पनि तस्करहरूको चाहिँ इलिगल एक्टिभिटी, त्यसको बारेमा कथा देखाइएको छ र युवा पुस्ताको बाध्यता, विदेश जानुपर्ने बाध्यताको कथा पनि समेटिएको छ। यो समग्रमा अहिले नेपालको परिस्थितिसँग एकदमै मिल्दो फिल्म रहेको छ चलचित्र लाज शरणम। त्यही भएर पनि चलचित्रलाई राम्रो सो पनि दिएको हो र यो चलचित्रलाई राम्रो साथ सपोर्ट पनि मिलिरहेको छ भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 3 करोड 40 देखि 45 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ डिस्ट्रिब्युटरको डाटा अनुसार। अब यता चाहिँ अब चलचित्र विकास बोर्डले चाहिँ यो चलचित्रले एक हप्तामा 7 दिनमा चाहिँ 2 करोड 70 लाख बराबरको कलेक्सन गरेको चाहिँ जानकारी दिएको छ। अब 8औं दिनमा 15-20 लाख र 9 दिनमा 15-20 लाख गरेर कमायो भने पनि यो चलचित्रले अब यता चलचित्र विकास बोर्डको डाटा अनुसार हिजोसम्ममा चाहिँ 3 करोड 10 लाख कमाएको हुन सक्ने र डिस्ट्रिब्युटरको डाटा अनुसार 3 करोड 45 लाखदेखि 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यो चलचित्रको बजेटै 3 करोड हो भनेर चाहिँ हामीले यसको जानकारी प्राप्त गरेका छौँ। भनेपछि हिट हुनको लागि त यो चलचित्रले 6 करोडभन्दा माथि कमाउनुपर्छ भने हिट हुन त गाह्रो पो हुने हो कि कतै फ्लप नै पो हुने हो कि चलचित्र लाज शरणम पनि भन्ने देखिएको छ। धेरै कमाउनु पर्छ चलचित्र हिट हुनको लागि। अब यति कमाइले चाहिँ हिट हुन गाह्रो हुने देखिएको छ। अब झन् आज होस्टेल 3 लाग्यो आजदेखि, अब यो चलचित्रको पनि कलेक्सनमा भारी गिरावट आउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ, चलचित्र लाज शरणम के सफल बन्ला अथवा असफल होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सम्भावना चाहिँ धेरै गए एभरेज र हिटसम्म जान सक्ने सम्भावना छ, नत्र भने यस्तै तरिकाले अगाडि बढ्दै गयो भने फ्लप पनि हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ, किनभने यो चलचित्रको लगानी नै अलिकति बढी रहेको जानकारी प्राप्त भएको छ। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावी पनि अहिले हरिबिजोग अवस्थाबाट गुज्रिनु परेको छ। चलचित्र मायावीले धमाका गर्छ कि गर्छ कि गर्छ कि गर्छ कि गर्छ कि भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै होइन, तिम्रै बाटो कुरिरहे तर तिमी आएनौ भन्ने जस्तो टाइपको धमाका गर्छ कि भनेको, तर धमाका भएन। चलचित्रका निर्देशक तथा होइन यो चलचित्रलाई बनाउने व्यक्तिले दिवाकर भट्टराई एकदमै दुखी भएका छन्। लभ स्टोरी फिल्म एउटा हृदय शुद्ध भएको व्यक्तिले मात्र बुझ्ने हो यो चलचित्र मायावीलाई, नत्र भने जो पाए त्यसले बुझ्दैनन्, यो चलचित्र मन पराउँदैनन् जो पाए त्यसले। र सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, जसले माया गर्नुभयो, जसले मन पराउनु भएन, हेर्नु भएन, उहाँहरूलाई पनि धन्यवाद भनेर उनले भनेका छन्। लभ स्टोरी जनराको अब मार्केट छैन नेपालमा भनेर उनी दुःखी पोखेका छन्। कतिपयले भने होइन, पल शाहलाई लिएर यो फिल्ममा अरू हिरो भएको भए चल्थ्यो भन्ने पनि कुरा चलाएका छन्। खैर, धेरै कुराहरू आएको छ मार्केटमा, तर पनि के भन्न सकिन्छ भने पल शाहले वास्तवमा चलचित्र मायावीभित्र राम्रो काम गरेका हुन्। पल शाहको अभिनय वास्तवमै एकदमै राम्रो थियो। उनले जुन प्रेमको फरक फरक भावलाई प्रस्तुत गरेका थिए त्यो एकदमै उत्कृष्ट थियो भन्न सकिन्छ। होला पहिला पहिलाको फिल्महरूमा पल शाहको अभिनयमा केही अलिकति खोटहरू रहन्थ्यो होला, तर अहिले मायावी फिल्ममा भने पक्कै पनि पल शाहले आफ्नो 100% अभिनय दिएका हुन् र उनले हरेक मायाका रङहरूलाई चाहिँ व्यक्त गर्ने प्रयास गरेका हुन्। साँचो प्रेममा गरिने त्यागको कथा एकदमै राम्रो छ। पल शाह दीपिका प्रसाईको लभ केमिस्ट्री एकदमै बवाल देखिएको छ। त्यसै गरी राजाराम पौडेलको कमेडी अत्यन्त राम्रो देखिएको छ भने अन्य कलाकारहरूको अभिनय पनि एकदमै जबरजस्त छ। फिल्म वास्तवमा फुल एउटा लभ जनराको एउटा फुल प्याक मुभी हो भन्न सकिन्छ, तर पनि चलचित्रले भने जस्तो साथ सपोर्ट उपस्थिति पाउन सकेन, कलेक्सन पनि जबरजस्त हुन सकेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 1 करोड 10 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आज होस्टेल 3 आइसकेपछि यो चलचित्रको कलेक्सन अब लाखबाट हजारतिर झर्छ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। 1-2 लाख कमाउनु पनि आजबाट गाह्रो हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्र लगभग लगभग फ्लप हुन सक्ने सम्भावना प्रबल भइसकेको छ। अब यस्तै तरिकाले जाने हो भने फ्लप त भयो, पल शाहको एउटा फिल्मी करियरको होइन राम्रो हुँदाहुँदै पनि नचलेको मुभी बन्न सक्ने सम्भावना प्रबल मात्रामा रह्यो चलचित्र मायावी। तपाईँहरूलाई के लाग्छ, किन चलचित्र मायावी फ्लप हुने अवस्थामा पुग्यो त? किन यो चलचित्र सफल हुन सकेन? के पल शाहको कारणले गर्दा हो, अथवा कथावस्तु पुरानो भएर हो, अथवा कम्पिटिसनले गर्दा हो, अथवा माहौल नै खराब भएर हो, के हो? कहिलेकाहीँ दशा लागेको बेलामा हुन्छ नि, राम्रो प्रयास गर्दा राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो हुन्छ। चारैतिर आफूले एकदमै 100% दिन खोज्दा पनि फर्केर झन् उल्टो आइपुग्छ। दशा लागेको बेलामा यस्तो हुन्छ। सायद त्यस्तै भएको हो कि मायावी चलचित्रलाई र पल शाहलाई भन्ने पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। चलचित्र फेरि रेशम फिलिली पनि वास्तवमा एउटा उत्कृष्ट मुभी हो होइन। कतार जान हिँडेको युवा होइन, कसैको साथ सपोर्ट मिलेको छैन, अब डिबी पर्छ, अचानक उसको लाइफमा मान्छेहरू प्रवेश गर्न थाल्छन्, उतार चढाव आउन थाल्छ उसको जीवनमा। अब उसको यात्रा अमेरिकासम्मको रहन्छ कि रहँदैन त? कि अमेरिका जान ऊ सफल हुन्छ के छ? निकै व्यङ्ग्यात्मक तरिकाले, निकै फरक तरिकाले, निकै आकर्षक तरिकाले प्रस्तुत गरिएको, प्रेजेन्टेसनमा एकदम दमदार रहेको, full entertaining movie, full pack movie रहेको चलचित्र फेरि रेशम फिलिलीले यति बेला बक्स अफिसमा धमाका मचाउन सकेन। यो चलचित्र पनि फ्लप हुने लगभग लगभग पक्का भएको देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 90 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने आजको दिनमा यो चलचित्र पनि अब लाखबाट हजारतिर झर्न सक्ने सम्भावना प्रबल मात्रामा छ। किनभने होस्टेल 3 आइसकेपछि यो चलचित्रको पनि सो सर्लप्पै खर्लप्पै सकिएको अवस्था छ। भनेपछि यो चलचित्र पनि अब सकियो भनेर भन्दा पनि फरक नहुने अवस्था आएको छ। तपाईँहरूलाई के लाग्छ, किन फेरि रेशम फिलिली फिल्म राम्रै हुँदा हुँदै पनि धमाका गर्न सकेन? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरू चाहिँ कुन चलचित्र हेराउनुभयो, होस्टेल 3, लाज शरणम मायावी अथवा फेरि रेशम फिलिली, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यी चारवटा चलचित्रमध्ये तपाईँहरूलाई सबैभन्दा बढी चाहिँ कुन मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time. Bye bye.